नमस्कार, सगरमाथा विशेष अन्तर्गतको कोरोना भाइरस विशेषमा स्वागत छ। म केशव शर्मा। कोरोना भाइरस सङ्क्रमणको हालसम्म 19,26,000 भन्दा बढी मानिसमा देखिसकेको छ भने सङ्क्रमणका कारण 1,19,700 भन्दा धेरै मानिसको मृत्यु भएको छ। त्यसो त 4,52,000 भन्दा धेरै मानिस कोरोना सङ्क्रमणबाट मुक्त समेत भइसकेका छन्। कोरोना भाइरसको प्रकोपले विश्वमा महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्य अधिकारीहरूमा यसको चिन्ता बढेको छ। त्यसो त आम मानिसमा समेत यो भाइरसबारे चिन्ता देखिन्छ। रोगको सङ्क्रमण थप नयाँ देशमा देखा पर्ने क्रम बढेसँगै थप त्रास सिर्जना भएको छ। कोरोना भाइरसको त्रासका कारण पछिल्लो समय नागरिकमा मानसिक तनाव बढेको देखिन्छ। कोरोनाको त्राससँगै सामाजिक सञ्जालमा आउने अनावश्यक हल्ला, अत्यावश्यकीय बाहेक सबै सेवा बन्द भएपछि खाली समयमा आउने विभिन्न सोच लगायतले तनावको स्तर बढाएको छ। प्रतिकूल समयमा आफूलाई सुरक्षित गर्न के गर्नुपर्छ? के साँच्चै नै कुराकानीको विधिले मानसिक समस्या निको हुन्छ त? मनोचिकित्सा कस्तो विधि हो? त्रासको वातावरण कम गर्न यसले कसरी सहयोग गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ मनोचिकित्सक कपिलदेव उपाध्याय हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
यो सुरुमा यो मनोचिकित्सा विधि भने कस्तो विधि, यसले कसरी उपचार गर्छ?
यो मनोचिकित्सा भनेको हाम्रो जस्तै मनमा उठ्ने विभिन्न विचारहरू, भावनाहरू, रिस, घृणा, हाम्रो बानीहरू, बानी व्यवहार, यो सबै चिज मनभित्र पर्दछन्। र जब मनमा जस्तै यहाँले भन्नुभयो तनाव अथवा चाहिँ चिन्ता, एन्जाइटी, डिप्रेसन, डर, यो सबै खाल पनि मनबाट उत्पन्न हुने कुराहरू हुन्। र मनोचिकित्साले यस्तै मनबाट उत्पन्न हुने विभिन्न स्वास्थ्य समस्याहरू को लागि अब विभिन्न थरीको उपचार चाहिँ गर्छ।
यसको उपचार विधि चाहिँ के हो? काउन्सिलिङ मात्रै हो अथवा यसका चाहिँ थप चाहिँ चरण हुन्छन् अथवा थप तरिका हुन्छन्?
उपचार विधिमा नम्बर 1 त्यसलाई काउन्सिलिङ, हामीले साइकोथेरापी भन्छौँ। साइकोथेरापी काउन्सिलिङ हो। त्यसपछि साइकोथेरापीका पनि विभिन्न तरिकाहरू छन्, जस्तै कग्निटिभ बिहेभियर थेरापी, त्यस्तै अर्को बिहेभियर थेरापी, अनि त्यस्ता धेरै धेरै खालका थेरापीहरू चाहिँ माइन्डफुलनेस, यस्ता थेरापीहरू छन्। त्यसपछि दोस्रो उसमा यो औषधिहरू उपचारहरूको प्रयोग गरिन्छ र एकदमै एक्सट्रिम केसहरूमा अब यहाँहरूले कहिले सुन्नुभएको पनि होला, त्यो अरू विभिन्न खालको अरू इलेक्ट्रो कन्भल्सिभ थेरापी भन्ने हस्पिटलहरूमा त्यस्तो खालको ब्रेन स्टिमुलेसन त्यस्ता उपचारहरू विधिहरू पनि छन्। तर मुख्यतया यसमा हाम्रो एउटा साइकोथेरापी, एउटा औषधिहरूको चाहिँ प्रयोगबाट यो उपचार गरिन्छ। र त्यसपछि अरू पनि यसमा थेरापीभित्रै पर्छन्, वातावरणलाई कसरी बदल्ने, अनि कसरी मानिसको सोचाइलाई सही किसिममा ल्याउने, यो थुप्रै कुराहरू भित्र चाहिँ पर्दछन्।
अब यो जस्तो मनोचिकित्सा विधि, यो डर अथवा त्रास पनि यो समस्या चाहिँ मनोचिकित्सकीय समस्या हो कि होइन?
हजुर। एकदमै यो मनबाट उठ्ने त हो, हामीलाई डर लाग्ने मनमा हो।
अब यदि त्यसो भन्ने हो भने अहिले जुन खालको डर अथवा त्रास मानिसहरू, आम मानिसहरूमा छ, यो कति स्वाभाविक छ अथवा त्यसको पनि मात्रा हुन्छ होला नि? कतिसम्म डर भयो भने डरै नहुने भन्ने त हुँदैन होला।
होइन, डर चाहिँ डेफिनेटली। अब यो कस्तो छ भने अहिलेको कोरोना भाइरस प्यान्डेमिक जुन फैलिएको छ त्यो चाहिँ अनएक्सपेक्टेड, हामीले कल्पनै नगरेको परिस्थिति हो। भनेपछि यस्तो परिस्थितिलाई हामीले एबनर्मल सिचुएसन्स भन्छौँ। एकदमै अब चाहिँ यो अवस्था चाहिँ नर्मल अवस्था चाहिँ होइन। यस्तो अवस्थामा मानिसहरू डराउने, आत्तिने, छटपटी हुने, निन्द्रा नलाग्ने, अनि के गरौँ कसो गरौँ हुने, रिसाउने, यो सबै चिजहरू यो मनका भावनाहरू हुन्। यो उत्पन्न हुनु एकदमै नर्मल हो, स्वाभाविक हो भन्छ। कसैलाई अलिकति पनि डरै लाग्दैन भने त्यसलाई बरु अस्वाभाविक भन्न सकिन्छ र मलाई त कोरोना भाइरसले केही पनि गर्दैन, मलाई यसले छुनै सक्दैन, मलाई केही हुँदैन भनेर यदि कुनै मान्छेले सोध्छ भने जतिसुकै स्वस्थ होस्, जतिसुकै हेल्दी होस्, जतिसुकै एक्सर्साइज गरेको होस्, जतिसुकै न्युट्रिसनस राम्रो चाहिँ इम्युनिटी भए पनि कसलाई कोरोना भाइरसले आक्रमण गर्छ र कसलाई दुःख दिन्छ भन्ने कुराहरू अहिले भन्न सक्ने स्थिति चाहिँ छैन। त्यसकारण हामी सबैजनालाई आक्रमण गर्न सक्ने हुनाले हामी अनि यसमा डराउनु चाहिँ एकदमै नर्मल हो, स्वाभाविक हो। र यो तर चाहिँ डरलाई हामीले कति कसरी
तर यसो भनिन्छ नि, अब डरायो भने अथवा चाहिँ मानव आफूलाई चाहिँ आत्मबल घट्यो भने झन् यसले आक्रमण गर्ने अथवा चाहिँ यसको भाइरसको वृद्धि हुने सम्भावना चाहिँ बढी हुन्छ।
हो हो
त्यसकारण नडराउनुहोस्, सतर्क रहनुहोस् भन्छन् डाक्टरहरू।
होइन, नडराउनुहोस् भनेको हामीलाई सङ्क्रमण होला भनेर डरायो भने न हामीले यसलाई रोकथाम गर्नको लागि हामी अलिक प्रिकसन लिन्छौँ। हामीलाई दिएको इन्स्ट्रक्सनहरू, हात धोऊ भनेको हात धुन्छौँ, अब मास्क लगाऊ भनेको मास्क लगाउँछौँ, सेनिटाइजर प्रयोग गरेर त्यो गर्छौँ, सोसल डिस्टेन्स राख भन्छ, अलिकति चाहिँ 6 फिट कमसेकम बस भन्ने त्यो गर्छौँ। कसैलाई रुगा लागेको छ, उसलाई चाहिँ खोकी लागेको छ भने उनको त्यो रुगा खोकीको चाहिँ छिटा आफ्नो शरीरमा नपरोस्, थुक नपरोस्, सिँगान नपरोस् भनेर हामी मास्क लगाएर सुरक्षित भएर चाहिँ बस्छौँ। हामी डरै भएन, यो मलाई केही पनि हुँदैन भन्यो भने त फेरि हामी ल केही हुँदैन मलाई भनेर त्यो मान्छे आफूलाई बचाउन कोसिस गर्दैन नि। त्यस कारण चाहिँ अलिकति डर हुनुलाई नराम्रो होइन, डर हुँदै नहुनु भन्ने खोजेको होइन, तर फेरि अत्यधिक डराएर
अब कसरी मापन गर्ने त्यसलाई, यो अत्यधिक डर भयो अथवा अत्यधिक डर पैदा भइरहेछ यो मानिसमा, अथवा चाहिँ सामान्य यस्तो आउनु जुनसुकै खालको महामारी फैलिँदा होस् अथवा भूकम्पका बेलामा पनि यस्तो समस्या देखिएको थियो भनेर भनिन्छ, धेरै मानिसहरू चाहिँ डराएका थिए भनेर भनिन्छ होइन।
होइन क्या। हो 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 हो
अब यो कुन खालको डर हो भनेर चाहिँ कसरी थाहा पाउने?
होइन, यस्तो छ, आफूले करिब करिब नर्मल लाइफ बिताउन सकिरहेछ घरमा। अहिले लकडाउनको स्थितिमा घरमा बस्न सकेको छ, अनि खाना पिउन सकिरहेको छ, राति निद्रा लाग्छ, अलिकति घरभित्र जे एक्सर्साइज गर्न सक्छ गरिराखेको छ, र आफ्ना साथीहरूसँग कमसेकम फोनमा अथवा त्यो कुराहरू गर्न सकेको छ। त्यो सबै नर्मल व्यवहारहरू छ, एकदम अति बढी रिसाउने गरिरहेको छैन, जथाभावी रक्सी पिउने, औषधि खाने, चुरोट पिउने, त्यो चाहिँ त्यस्तो व्यवहार देखाएको छैन। र आफू चाहिँ पहिलाभन्दा मतलब पहिला जस्तो थियो करिब करिब त्यस्तै लाइफस्टाइल बिताइरहेको छ भने चाहिँ त्यो डर कन्ट्रोल स्थितिमा छ भन्न सकिन्छ। तर उसले त्यो मैले भनेको चिजहरू गर्न सकिरहेको छैन, झगडा गर्छ, रिसाउँछ, व्यवहार अलिकति चाहिँ नमिल्दो खालको व्यवहार छ, अनि रक्सी पिदिन्छ, त्यस्तो
भनेपछि यो नर्मल जीवनमा उसले चाहिँ अरू बेला कस्तो स्वभाव देखाउँथ्यो त्योभन्दा एबनर्मल भयो भने अलिक बढी चाहिँ ऊ डराएको हो कि भनेर बुझ्ने हो हामीले।
हो हो, धेरै छटपटी भयो, सुत्नै सकेन, एकदमै आत्तियो, अब के गर्ने कसो गर्ने भनेर चाहिँ छटपटी भइराख्यो, स्थिर हुन सकेन, रुन थाल्यो, चिच्याउन थाल्यो, कराउन थाल्यो, झगडा गर्न थाल्यो, त्यो भने उसलाई डरले बढी टेन्सन बढी भयो भन्ने चाहिँ बुझ्न सकिन्छ।
अहिले यो कोभिड-19 को समयमा यसको कारणले मानिसहरूले कस्तो खालको प्रतिक्रिया जनाउँछन्, कस्तो खालको प्रतिक्रिया चाहिँ देखिन्छ? यो धेरै डरायो भने अथवा चाहिँ डरको मात्रा धेरै भयो भने कस्तो खालको देखिने सम्भावना चाहिँ बढी हुन्छ, कसरी थाहा पाउने मान्छेले?
होइन, धेरै धेरै रिसायो मतलब डरायो भने चाहिँ रेस्टलेस हुन्छ मान्छे, अब के गर्ने होला, डर कसरी कम गर्ने होला भनेर उसको डराएको लक्षणहरू शरीरमा देखिन थाल्छ। डराएपछि मुटुको धड्कन बढ्न थाल्छ, कसै कसैलाई सास छिटो छिटो सास फेर्न सुरु गर्छन्, निन्द्रा पर्दैन, खाना रुचि हुँदैन, अनि झर्केर बोल्दाखेरि झर्केर बोल्ने, अब यो खालको समस्याहरू पहिलाभन्दा फरक व्यवहार चाहिँ देखिन्छ, अति अति आत्तियो, अति डरायो भने। तर यो ऐ तपाईँले भन्नुभयो जस्तै डराउने मात्रै कुरा होइन कि बुझेर कोरोना भाइरस भनेको के हो, कसरी सङ्क्रमण हुन्छ, यो सङ्क्रमणबाट कसरी बच्न सकिन्छ, त्यो प्रयास गर्ने, यसमा बेस्ट के गर्न सकिन्छ, कसरी आफू बच्न सकिन्छ सङ्क्रमणबाट, कसरी आफ्नो परिवारजनलाई बचाउन सकिन्छ, कसरी आफ्नो समुदायमा लाई बचाउन सकिन्छ र यसमा के राम्रो गर्न सकिन्छ भन्ने सोच हाम्रो चाहिँ जुन थिङ्किङ हो, हाम्रो सोचाइ हो, बेस्ट यसमा के गर्न सकिन्छ त यस्तो अवस्थामा भनेर यो सोच्ने बेला हो। यो खास गरेर चाहिँ अब चाहिँ अहिलेको युवा वर्ग अब उहाँहरूले चाहिँ कसरी राम्रो गर्ने भन्ने सोच्ने बेला।
यो यही समयमा नि यो जुन डर अथवा भनौँ यो कोरोना भाइरसलाई लिएर मानिसहरू जसरी आत्तिरहेको अथवा जसरी त्रास सिर्जना भएको छ, यो त्रास सिर्जना पनि जस्तो बाल बालबच्चाहरूमा, त्यसपछि युवा अवस्थाका मानिसहरूमा र वृद्धहरूमा यो अन्य रोगहरूको सिम्टमहरू अलिअलि फरक देखिन्छ नि, यो उसमा पनि यो देखाउने स्वभाव पनि परिवर्तन हुन्छ उमेर अनुसार?
हजुर, हजुर, उमेर अनुसार पनि हुन्छ। र यस्तो छ, हामी 100 जना मान्छेलाई यो यही सिचुएसनमा हामी कुरा गऱ्यौँ भने त्यसमा 100 जनामा 20 देखि 25 जना बढी डराउने भेटिन्छन्, अर्को 25-30 जना अलिअलि मात्रै ठिक्क किसिमले डराउने भेटिन्छन्, अब त्योभन्दा अझ अर्को केही प्रतिशत चाहिँ नि अझै कम डराउने भेटिन्छन्। सबैले एउटै किसिमले डराउँछन्, एउटै किसिमले सोच्छन् भन्ने चाहिँ होइन। व्यक्ति व्यक्तिमा फरक हुन्छ, कसको कस्तो वातावरणमा हुर्केको थियो, कसरी चाहिँ बढेको थियो, कति चाहिँ पहिलाका घटनाहरू उसले फेस गरेर अगाडि बढेको थियो, कति दुःख सुख बेहोरेर त्यसलाई पार गरेको थियो, त्यो सबै चिजमा यो भर पर्छ। उसलाई कति त्यो उसको रेजिलियन्स भन्छ, उसलाई स्ट्रेसलाई सहन सक्ने क्षमता चाहिँ कति छ, अब त्यसमा पनि भर पर्छ यो।
यो राम्रो मनोभाव र राम्रो विचारले चाहिँ यसलाई जित्न सकिन्छ अथवा मनोसामाजिक समस्या चाहिँ हुँदैन भनेर भनिन्छ।
हजुर हो,
यो राम्रो कुरा अथवा राम्रो स्वभाव कसरी विकास गर्ने?
जस्तै अघि अब नराम्रो कुराहरू के हो भने डर, चिन्ता अनि रिस, यिनीहरू, ईर्ष्या, घृणा, अनि यस्तो हुँदै नहुँदै हुँदैन थियो, यो चाहिँ कोरोना किन भयो, हुनै नपर्ने भनेर त्यसमा चाहिँ एकदमै नमान्ने, यो नेगेटिभ थट्स, नेगेटिभ चाहिँ विचारहरू भयो। यसमा चाहिँ अब यसमा मैले कसरी यसबाट बच्न सक्छु र यसबाट म आफू अरूलाई पनि बचाउन सक्छु भन्ने भाव छ, त्यसमा प्रेम भावना छ, करुणाको भावना छ, अरूलाई सहयोग गरौँ भन्ने भावना छ, यसबाट अरू मान्छेहरूलाई कसरी बचाउने होला भन्ने भावना छ। अब घरमा केटाकेटी छन् अथवा बाबुआमा छन् भने यिनीहरूलाई कसरी यो सङ्क्रमणबाट चाहिँ बचाउने होला, आफू कसरी बच्ने होला भन्ने त्यो खालको छ भने त्यसलाई पोजिटिभ सकारात्मक सोच भनेर चाहिँ भनिन्छ। अनि त्यस्तो व्यक्तिले बच्ने विभिन्न उपायहरू अब सुनेर जानेर त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गरेर अब त्यही रोकथाममा, जस्तै तपाईँहरूको अहिले स्टुडियोमा तपाईँहरूले अब यहाँ हामी पन्जा लगाएका छौँ, सोसल यो अलिकति चाहिँ 6-7 फिट टाढा हामी बसिराखेका छौँ, अब पछि हात धुन्छौँ, हिँड्दाखेरि मास्क लगाएर हिँड्छौँ। अब यो बस्ने तरिकाहरू चाहिँ हो। अब यो चाहिँ कसरी बस्ने भन्ने सकेसम्म बढी जानकारी लिएर बस्ने प्रयास जसले गरिरहेको छ त्यो चाहिँ पोजिटिभ एटिच्युड भयो, पोजिटिभ धारणा भयो, त्यसले आफूलाई, आफ्नो परिवारलाई र समाजलाई हेल्प गर्ने भयो। होइन मलाई पनि केही पनि हुँदैन, म जे मन लाग्यो त्यो गर्छु भनेर जबरजस्ती भनेको नमान्ने, उच्छृङ्खल खालको व्यवहार गर्ने भयो भने चाहिँ त्यो नकारात्मक कुराहरू भयो, त्यसले अरूलाई पनि नोक्सान गर्ने भयो, आफूलाई पनि नोक्सान गर्ने चाहिँ डर भयो।
यस्तो समयमा के कुराले बढी प्रभाव पारेको हुन्छ? जस्तो आउने समाचारहरू, बढी मानिसको मृत्यु भएको समाचारहरू आइरहँदा पनि मानिस डराउने भयो, इन्टरनेट सामाजिक सञ्जालहरूमा प्रभाव हुने गलत सूचनाहरूले भयो, यस्तो केले बढी असर गर्छ?
हजुर,
के चिज रोक्नुपर्छ यो बेलामा?
एकदमै एकदमै अहिले सबभन्दा बढी मान्छेलाई असर गरेको मिडियामा गलत खालको म्यासेज एउटा, दोस्रो मिडियामा दिएको फिगरहरू बिहानदेखि बेलुकासम्म म्यासेज हेरिराख्ने, दोस्रो बिहान उठेदेखि साँझसम्म कहाँ कति कति कोरोना केस पोजिटिभ भयो, कति मान्छे मरे, कति पोजिटिभ भयो, कति मान्छे मरे, उसले बिचमा अर्को पक्ष चाहिँ हेर्दैन। धेरै हाम्रो न्युजको पहिलेदेखि नै के छ भने नेगेटिभ कुरामा सबभन्दा बढी चाहिँ हाम्रो सोच जान्छ।
भनेपछि यो डरलाई चाहिँ कति मानिस सङ्क्रमण मुक्त भएबाट सुरु गर्यो भने पनि धेरै मानिसहरूमा यो डर चाहिँ हट्न सक्छ भन्ने हो।
एकदमै कसरी सङ्क्रमण भएका मान्छे मध्ये कति प्रतिशतलाई ठिक भयो भन्ने हाम्रो फोकस त्यसमा हुनु पर्यो। जसले न्युज हेऱ्यो भने पनि पहिलो कुरा त न्युज म भन्छु बिहान र बेलुका दुई पटकभन्दा बढी न्युज नहेरौँ, हेरेको हेरै नगरौँ, त्यो एक नाश। त्यसले गर्दाखेरि जति तनाव दिएको दियै गर्छ त्यसलाई अर्को अरू फ्री टाइममा आफ्नो मनलाई डिस्ट्र्याक्ट गर्ने, आफ्नो मनलाई अरू चिजमा रमाइलो, अरू मनपर्ने कुरामा चाहिँ लगाउँ, अरू जस्तै सङ्गीत सुनौँ, अनि केही किताबहरू पढौँ, कुनै राम्रो फिल्महरू हेरौँ, अब त्यस्तै आर्ट पेन्टिङहरू केही गरौँ, आफ्नो चाहिँ घरमा परिवारसँग कुरा गरेर बसौँ, आफ्नो केटाकेटीसँग खेलेर बसौँ, अथवा अरू थुप्रै चिजहरू आफ्नो केही कसैलाई लेख्ने खुबी छ भने लेखौँ। यो सबै चिजहरू डिस्ट्र्याक्ट गरेर अरू चिजमा आफूलाई व्यस्त राखौँ। त्यसरी व्यस्त राख्यो भने त्यो कोरोनाको सोच चाहिँ आइराख्दैन।
त्यहाँ कतिजना मान्छे पछि पोजिटिभ भयो, कतिजना के भयो भन्ने आउँदैन। त्यो नआएपछि आफ्नो टेन्सन चाहिँ कम हुन्छ। अर्को चाहिँ टेन्सन कम गर्ने केही तरिकाहरू छ, जस्तै आफ्नो घरभित्रै गर्न सकिने एक्सर्साइजहरू गरौँ, घर कम्पाउन्डमा गर्न सकिने एक्सर्साइज गरौँ, अनि आराम लिने, निन्द्रा राम्ररी सुत्ने, पौष्टिक आहारहरू खाने, अनि अरू सबै यो यस्ता कुराहरू चाहिँ आफूले गरेर आफ्नो हेल्थलाई केयर पनि गरौँ। त्यसमा
यो स्मृति अथवा ध्यानले चाहिँ कतिको सहज हुन्छ?
स्मृति भनेको कस्तो हो भने, अब स्मृति नै के भने हाम्रो मन कस्तो छ भने मनलाई यसलाई मङ्की माइन्ड भन्छ प्राय। मन चाहिँ नि खालि त्यो नेगेटिभ कुरामा दौडिरहेको हुन्छ, कि भविष्यको लागि डराइरहेको हुन्छ, कि बितेका कुराको लागि सम्झेर दुखी भइरहेको हुन्छ, मैले यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने गरेन भनेर, या भविष्यमा अब जस्तै कल्पना गर्न सकिन्छ नि, अब इन्डियामा पनि केस बढिरहेछ, नेपालमा पनि केस अलिअलि गरेर बढ्दैछ, नेपालमा फेरि यो रोग फैलिनु भयो, अब यहाँ उपचार राम्रो नहोला, अब यहाँ अब चाहिँ सबै बिरामी भइहाल्ला, सङ्क्रमण होला, त्यसपछि अन्तिममा के होला भन्दा अन्तिममा मान्छे चाहिँ मरिन्छ कि भन्ने चाहिँ डरसम्म पुग्छ मान्छे सोध्दै जाँदाखेरि। मैले अब मनोचिकित्सकको रूपले हेर्दाखेरि मान्छे सबभन्दा बढी डराउने चाहिँ तिनवटा कुरा देखेको छु। पहिलो कुरा मान्छे मरिन्छ कि भन्ने नै डराउने हो। सबभन्दा ठुलो डर मान्छेलाई लाग्ने चाहिँ मरिन्छ कि भन्ने नै हो। दोस्रो डर दिमागमा एकदम कडा खालको रोग लागेर, कडा खालको मानसिक रोग लागेर दिमाग बिग्रिन्छ कि भन्ने चाहिँ दोस्रो डर हो। तेस्रो एकदमै कडा खालको केही रोग, हार्ट एट्याक अथवा कुनै क्यान्सर अथवा कुनै रोग लागेर एकदम दुःख पाइन्छ कि भन्ने डर हो। तिनवटा डर लिएर प्राय एन्जाइटी भएका मान्छेहरू, अब डिप्रेसन भएकै मान्छेहरू, उहाँहरू यो डरले चाहिँ आइराख्नु भएको हुन्छ। अहिले पनि यो कोरोना भाइरसले पनि यो डर चाहिँ छ मान्छेमा, एउटा मरिन्छ कि, एउटा दिमागले काम नगर्ने स्थितिमा पुग्छ कि, अथवा चाहिँ यो भन्ने डर चाहिँ छ। र सबभन्दा ठुलो डर मान्छे सोध्न थाल्छ। तर मैले एउटा अमेरिकन विद्वानले भनेको कुरा मैले चाहिँ त्यो मैले सम्झन्छु कि बेला बेलामा, मैले जिन्दगीमा यति धेरै कुराबाट म डराएँ, जिन्दगीमा यति धेरै कुराबाट डराएँ कि मैले राम्रो गरी जिन्दगी बाँच्नै सकिनँ। तर म पछि म बुढो अवस्थामा पुग्दा पनि मैले डराएका कुराहरू करिब करिब कुनै पनि घटेनन् भनेर उनले भनेका छन्। भनेपछि हामी जे कुरामा डराइराखेका छौँ त्यो वास्तवमा घट्ने होइन, हामी कल्पनामा डराउँछौँ अनि राम्रो गरी जिन्दगी बिताउने चाहिँ अवसर हामीले गुमाउँछौँ। अब यो समस्या चाहिँ
अब अहिले त कस्तो भइरहेछ भने आम मानिसहरू मात्रै नडराएर चिकित्सकहरू पनि डराइरहेको अवस्था छ। कतिपय निजी अस्पतालहरूमा रुगाखोकी लागेको अथवा ज्वरोको बिरामी जाँदा चेक जाँच नगरेर सरकारी अस्पताल पठाउने गरेका भनेर समाचारहरू आइरहेछन्।
हो।
भने चिकित्सकहरूलाई चाहिँ के भन्ने?
चिकित्सकहरू पनि यो चिकित्सकलाई दुईवटा कुरा छ। यो चिकित्सकहरू एउटा डराउने कारण चाइना लगायत धेरै ठाउँमा चिकित्सकको मृत्यु पनि भयो। अब पिपिई के कारणले मृत्यु भयो, कसरी उनीहरूको मृत्युलाई सकेसम्म रोक्न सकिन्छ भन्ने हामीलाई अझैसम्म त्यो एउटा जानकारी भएन। अरू ठाउँमा चिकित्सकको डेथ भयो, इन्डियामा पनि भयो भन्ने छ। भयो भने चाहिँ अब मान्छेलाई मरिन्छ भनेपछि त अहिले भनिसकेँ, चिकित्सक पनि मान्छे हो, मरिन्छ कि भनेर चिकित्सक पनि स्वाभाविकले डराउँछ। र उसलाई सबभन्दा सेफ, उसलाई चिकित्सकलाई ट्रेनिङ जरुरी छ अहिले। यो पिपिई भन्ने यो लगाउने, मास्क लगाउने, यो अनुहारलाई छेक्ने लगाउने, यो सबै चिजहरू कसरी लगाएपछि हामी सकेसम्म हामी 100% सेफ त कोही पनि हुन सक्दैन। हामी अब भनौँ न 95% सेफ अथवा 99% सेफ हुने हामी सकिन्छ भन्ने खालको उनीहरूलाई एउटा मनोबल एउटा चाहिँ दिन सक्ने खालको केही कुराहरू दिन सक्यो भने एकदमै राम्रो खालको त्यो पिपिई लगाउने, सेक्युरिटी लगाउने चिजहरू हामी चाहिँ दिन सक्यो भने र उनीहरूले अहिलेको आफ्नो जिन्दगीलाई बाजी लगाएर बिरामीको उपचारमा चाहिँ अहिले लाग्नु परेको छ, संसारभरि नै लागिरहेछन्। नेपालमा त्यति धेरै साह्रो स्थिति नभइसकेको भए पनि अरू ठाउँमा भनेपछि उहाँहरूलाई चिकित्सकको मनोबल हामीले बढाउनु पनि पर्छ। चिकित्सकले राम्रो काम गरेको छन् भनेर उहाँहरूलाई हौसला दिन पनि पर्छ र हरेक किसिमले उत्प्रेरणा दिनुपर्छ, उहाँहरूलाई विभिन्न खालको सहुलियत पनि दिनुपर्छ।
अब यो विश्व स्वास्थ्य सङ्गठनलाई भनाइअनुसार हेर्ने हो भने विश्वमा प्रत्येक 5 जनामा एकजनामा मनोसामाजिक समस्या हुन्छ भनेको छ विश्व स्वास्थ्य सङ्गठनले।
हजुर,
नेपालमा चाहिँ खास गरी अरू समयमा कस्तो खालको मानसिक समस्या बढी देखिन्थ्यो र अहिले यो जुन महामारी अथवा भूकम्प भनौँ, भोलि अर्को कुनै महामारी अथवा त्यस्तै कुनै खालको घटना भयो भने त्यति बेला देखिने मनोसामाजिक समस्या र अन्य समयमा देखिने मनोसामाजिक समस्यामा कतिको फरक हुन्छ, के कुराको फरक हुन्छ?
हजुर, होइन, यो दुईवटा कुरा हो। एउटा चाहिँ यो अब अर्थक्वेक भन्ने हामी अब डिजास्टर, एकदमै असामान्य स्थिति हो, त्यो पनि ठुलो भूकम्प जानु। अब अहिलेको कोरोना पेन्डेमिक पनि यो अब मान्छेले हुँदा हुँदा तेस्रो विश्वयुद्ध जस्तै भइरहेछ भनेर एक्जाम्पल पनि दिइसके। अब केले आक्रमण गरिरहेछ देखिँदैन, तर आक्रमण गर्छ, यस्तो स्थिति छ। भनेपछि यो चाहिँ मैले अघि भने जस्तै एकदम एबनर्मल सिचुएसन भएकोले यसमा अत्यधिक त्रास चाहिँ अहिले बढी छ। क्राइसिसमा चाहिँ त्यो एउटा त्रास घटाउन विभिन्न तरिकाहरू उहाँ मान्छेहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, कसरी यो त्रास घटाउने भन्ने। तपाईँले भन्नुभएको अरू प्रत्येक 5 जनामा एकजनालाई मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने त्यो वास्तवमा चाहिँ सही हो। साँच्चै भन्ने भने प्रत्येक घरमा प्रत्येक परिवारमा कोही न कोही मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति चाहिँ भेटिन्छ होइन। प्रत्येक त्यहाँ हामी चाहिँ हेऱ्यो भने एउटा सानो जमघट 10-12 जनाको ट्रेनिङमा पनि त्यहाँ कुरा गर्न लाग्यो भने एकजना दुईजनालाई मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरू चाहिँ भेटिन्छ। तर के भने मानसिक स्वास्थ्य समस्या भन्ने हाम्रो बुझाइमा अलिकति फरक छ। एउटा मानसिक समस्या भनेको एकदम कडा खालको रोग, मानसिक असन्तुलन भएको अथवा दिमाग बिग्रेको, दिमागले काम नगर्ने भन्ने एउटा सोचाइ, जुन चाहिँ सोचाइ सही होइन के। त्यो चाहिँ हामीले यो प्रत्येक 5 जनामा एकजनालाई मानसिक स्वास्थ्य समस्या हुन्छ भनेको सामान्य खालका, कसैलाई एन्जाइटी, कसैलाई फोबिया, कसैलाई अब्सेसन, कसैलाई डिप्रेसन, कसै यस्तै यस्तै खालको यो चिजहरू।
अब यो समस्या नि कतिपय चिकित्सकहरूका समस्या लिएर जाँदा सम्बन्धित चिकित्सक अथवा विज्ञलाई सिफारिस गर्नुको साटो यो मनोसामाजिककै सन्दर्भमा आफैले औषधि दिने गर्दा पनि समस्या निम्तिरहेछ
यसमा अब यो हाम्रो किनभने हाम्रो हेल्थ सिस्टम चाहिँ अगाडि नबढेकोले हो। जस्तै अब अमेरिका बेलायतमा चाहिँ कुनै मान्छेहरू गएर त्यहाँ यो मानसिक स्वास्थ्य समस्या हो, माइनर भए पनि सामान्य भए पनि मानसिक स्वास्थ्य समस्या हो भन्यो भने उहाँहरूले आफूले उपचार नगरेर विशेषज्ञ कहाँ गएर पठाएर उहाँहरूले हेर्ने चलन छ। नेपालमा एक
भनेपछि त अहिले जुन अवस्था छ नि यो बेला परामर्श गर्नुपर्ने अथवा मनोचिकित्सक पनि त्यत्तिकै आवश्यक भयो, जहाँ हामी कोरोना सङ्क्रमितहरूको उपचार गरिरहेछौँ अथवा चाहिँ आइसोलेसनमा जहाँ राखिरहेछौँ, जहाँ क्वारेन्टाइनमा मान्छेहरू बसेका छन्, त्यहाँ पनि मनोचिकित्सक आवश्यक हुने भयो अथवा मनोपरामर्श त आवश्यक छ होइन?
होइन, मनोपरामर्श चाहिँ आवश्यक छ। मनोपरामर्श मनोचिकित्सक मात्रै नदिने भएर साइकोलोजिस्टहरूले पनि दिनुहुन्छ, मनोपरामर्शदाता धेरैले दिन गर्न सक्नुहुन्छ। अब यो चाहिँ अलिकति जानकारी भएकोले यो डर कम गर्ने, टेन्सन कसरी कम गर्ने, रिल्याक्सेसन कसरी गर्ने, यो चिजहरू जानकारी भएको मान्छेहरूले चाहिँ गर्न सक्नुहुन्छ। मनोचिकित्सकले मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर यो बेला पनि अब यहाँ कसो छ भने सङ्क्रमण भएर सिम्टम भएर आइसोलेसनमा बसेर उपचार गर्ने व्यक्तिलाई त अब त्यहाँ त्यो मेडिकल उपचार गर्ने डाक्टरको टिमहरूले नै त्यही किसिमले उपचार गर्नुपर्यो। सङ्क्रमण भएको छैन अथवा चाहिँ आइसोलेसनमा सङ्क्रमण हुन्छ कि भनेर बस्नु परेको छ, आत्तिएका छन् परिवारहरू, निद्रा लागेको छैन, डर लागेको छ, यस्तो खालको समस्या भएको यो उहाँहरूलाई सबभन्दा राम्रो परामर्श दिन सक्ने चाहिँ केही मनोचिकित्सक हो, केही परामर्शदाताहरू नै हो। र अहिले विभिन्न वेबसाइटहरूमा चाहिँ
भनेपछि अहिले जुन किसिमले हाम्रो हेल्थ सिस्टम चलिरहेछ अलिकति केही परिमार्जन हुन आवश्यक छ उसो भए।
होइन, हेल्थ सिस्टम त मेरो विचारले अब यो कोरोनाको पेन्डेमिक सकिएपछि व्यापक हेल्थ सिस्टममा परिवर्तन आउला भन्ने आशा गरिन्छ। किनभने अहिले कोरोनाले एउटा नेपालीहरूलाई आँखा देखायो अहिले। अब पहिला पहिला त पैसावाला मान्छेहरू उडेर चाहिँ दिल्ली थाइल्यान्ड गएर चाहिँ दबाई गर्थे, अब त उनीहरू जान पनि नसक्ने स्थिति छ। पैसा भए पनि उनीहरू विदेशमा गएर उपचार गर्न सक्दैनन्। जबसम्म देशमा राम्रो गरी उपचार सेवा प्राप्त हुँदैन तबसम्म त यो त अप्ठ्यारो हुने रहेछ, यो त हामीले त अहिलेसम्म केही पनि गरेका रहेनछौँ देशमा भनेर चाहिँ अब यो जस्तै इन्फेक्सन डिजिज हस्पिटल र एउटा शुक्रराज ट्रपिकल भनेर टेकुमा एउटा राखिया छ। हरेक क्षेत्रमा ठुल्ठुलो हस्पिटल चाहियो, सङ्क्रमण भयो यस्तो एपिडेमिकहरू भयो भने उपचार गर्ने राख्न सक्ने, त्यसको लागि विशेष खालको डाक्टरहरू चाहियो, डाक्टर ट्रेनिङ चाहियो, उहाँहरूलाई चाहिँ सरसामानहरू चाहियो, उहाँलाई त्यो नलेज हुनु पर्यो, त्यसको लागि बजेट हुनु पर्यो। हरेक खालको यो चिजहरू अहिले अब यो कोरोना भाइरसको एपिडेमिक अब अलि यस समथर भएपछि घटेपछि सायद नेपालीहरूले प्लानरहरूले आँखा खोल्नुपर्छ जस्तो लाग्छ। त्यो बेलामा सबै सुविधा देशभित्र उपचार सुविधा प्राप्त भयो भने मात्रै नागरिकहरूले उपचार पाउने रहेछन्, नै भने त पाउने रहन्छन्। अब होला एक दुईवटा हस्पिटलहरू ठुल्ठुला यहाँ छन् केही हस्पिटलहरू, तर उहाँहरूले पनि कोरोनाको उपचार अहिले गर्न तयार हुनुहुन्न र त्यो फेरि अत्यन्त महँगो हस्पिटलमा गएर नेपालीहरूले उपचार गर्न सक्ने क्षमता पनि छैन। अब मैले एउटा इक्जाम्पल दिन चाहन्छु, भुटानमा सबै उपचार चाहिँ एजुकेसन र हेल्थ सबै फ्री छ, निःशुल्क छ त्यहाँ।
अन्तिममा डाक्टर साहब, यो जुन आइसोलेसन अथवा सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ, कतिपय सङ्क्रमित भएर उपचार पनि गराइरहनु भएको छ कोरोनाको, उहाँहरूलाई चाहिँ एउटा मनोचिकित्सकका हिसाबले के भन्नुहुन्छ?
हजुर हेर्नुहोस्, एउटा साइन्टिफिकली के प्रुभ भएको छ भने एउटा प्लेसेबो इफेक्ट, एउटा नोसिबो इफेक्ट भन्ने चाहिँ एउटा साइन्समा एउटा टर्म छ। मलाई सङ्क्रमण छ तर मैले उपचार पाइरहेको छु, म निको हुन्छु, म कोरोनाको सङ्क्रमणलाई जित्छु, म ठिक हुन्छु भन्ने एकदम सकारात्मक सोच छ, मनोबल छ, कन्फिडेन्स छ र उहाँलाई म जितेरै छाड्छु भनेर चाहिँ उहाँलाई त्यो चाहिँ विश्वास छ भने त्यो प्लेसेबो इफेक्ट भने त्यसले एकदम ठुलो काम गर्छ, त्यसले बुटीको काम गर्छ। त्यसकारण म भन्छु कि जो सङ्क्रमण भएर बस्नु भएको छ, म निको भएर छाड्छु भन्ने चाहिँ उहाँको आत्मबल एकदम बढाउनु पर्यो। त्यो एउटा कुरा थियो। अनि जो आइसोलेसनमा बस्नु भएको छ, सङ्क्रमण चाहिँ पोजिटिभ भइसकेको छैन, हुन्छ कि भन्ने मात्रै छ, उहाँलाई परिवारले राम्ररी हेल्प गर्नु पर्यो कि खान पिउन, समय पास गर्न, अरू मिडिया यताउता उहाँले कसरी टाइम बिताउने हो, त्यो सबै चिजहरू अब सोसल डिस्टेन्सिङमा रहेर परिवारलाई सहयोग उहाँलाई गर्नु पर्यो। उहाँलाई एउटा डर पनि हुन्छ, बोर भइराखेको पनि हुन्छ, त्यसलाई कसरी उहाँलाई बोर नहोस्, डर नहोस् भनेर उहाँले परिवारलाई सहयोग गर्नु पर्यो। र 14 दिन भनेको धेरै ठुलो समय होइन, बितिहाल्छ, वर्षौँ त वर्षौँ त बित्छ भने 14 दिनमा चाहिँ छिटै बितिहाल्छ। र मलाई सङ्क्रमण हुँदैन अथवा म ठिक हुन्छु, सङ्क्रमण भए पनि म निको हुन्छु भन्ने खालको सोच चाहिँ राख्नु पर्यो, पोजिटिभ थिङ्किङ।
हस् डाक्टर साहब, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ मनोचिकित्सक डाक्टर कपिलदीप उपाध्याय, हामीसँग कुराकानी गर्नुहुँदै। सगरमाथा विशेष अन्तर्गतको कोरोना भाइरस विशेष आजलाई यति नै। म केशव शर्मा बिदा हुन्छु, नमस्कार।